महोत्तरी निर्वाचन क्षेत्र नम्बर 1 यसपटक पनि चर्को राजनैतिक प्रतिस्पर्धाको केन्द्रमा छ। यहाँ अनुभवी र पुराना नेताहरू, विवादमा परेका शक्तिशाली पात्र र वैकल्पिक राजनीतिका दावेदारहरू एउटै मैदानमा उत्रिएका छन्। सत्ता, संगठन, अनुभव र परिवर्तनको एजेन्डा एकैसाथ ठोक्किँदा यो क्षेत्र चुनावी हिसाबले निकै संवेदनशील बनेको छ। महोत्तरी 1मा यस निर्वाचनमा 13 राजनैतिक दल र 12 स्वतन्त्र उम्मेद्वार गरी कुल 25 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। उम्मेद्वारको संख्या धेरै भए पनि वास्तविक प्रतिस्पर्धा केही मुख्य नामहरू वरिपरि नै केन्द्रित देखिन्छ। को को उम्मेद्वार प्रतिस्पर्धामा? महोत्तरी 1मा प्रमुख दलहरूले आफ्ना प्रभावशाली तथा चिनिएका उम्मेद्वार मैदानमा उतारेका छन्। मुख्य प्रतिस्पर्धी उम्मेद्वारहरू एमाले लक्ष्मी महतो कोइरी, कंग्रेस मुकेश राज काफ्ले, नेकपा गिरिराजमणि पोखरेल, रासोपा प्रमोद कुमार महतो, राप्रपा होमप्रसाद पोखरेल, जसपा नेपाल योगनारायण महतो, जनमत पार्टी वीरेन्द्र महतो। यसका अतिरिक्त नेकपा संयुक्त, नेपाल मजदुर किसान पार्टी, मंगोल नेसनल अर्गनाइजेसन, श्रम संस्कृति पार्टी, आम जनता पार्टी, उज्यालो नेपाल पार्टी तथा विभिन्न स्वतन्त्र उम्मेद्वार पनि चुनावी मैदानमा छन्। लक्ष्मी महतो कोइरी प्रभावशाली तर विवादित अनुहार। एमाले अघि सारेको लक्ष्मी महतो कोइरी राजनीतिमा प्रभावशाली नेता हुन् र महोत्तरी 1बाट प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित भइसकेका छन्। उनी यस क्षेत्रमा लामो समयदेखि सक्रिय राजनीतिमा संलग्न छन्। 2079 सालको निर्वाचनमा उनले गिरिराजमणि पोखरेललाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा विजयी भएका थिए, तर उनी पछि निलम्बनमा परे। सशस्त्र प्रहरी थमन विकको हत्या आरोप लागेपछि उनी विवादमा तानिएका थिए। केही समय उनी फरार सूचीमा समेत परेका थिए, जसले उनको राजनीतिक छविमा गम्भीर प्रश्न उठाएको छ। मुकेश राज काफ्ले कंग्रेसको नयाँ अनुहार। नेपाली कंग्रेसले महोत्तरी 1मा मुकेश राज काफ्लेलाई उम्मेद्वार बनाएको छ। उनी इन्जिनियर तथा शैक्षिक क्षेत्रमा अनुभव बोकेका व्यक्ति हुन्। लामो समयसम्म नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक समेत रहिसकेका काफ्ले विकास र व्यवस्थापनमा अनुभवी मानिन्छन्। कंग्रेसले यस क्षेत्रमा लामो समयपछि आफ्नै उम्मेद्वार मैदानमा उतारेको हो। काफ्लेले विकास, सुशासन र दक्ष जनशक्ति प्रयोग मार्फत क्षेत्रको समग्र विकास र जनसेवा विस्तार गर्ने लक्ष्यसहित चुनावी प्रचार प्रसारमा जोड दिँदै आएका छन्। गिरिराजमणि पोखरेल पुरानो पकड फर्काउने प्रयास। नेकपाले पुराना नेता गिरिराजमणि पोखरेललाई उम्मेद्वार बनाएको छ। पोखरेलले यस क्षेत्रबाट 3 पटक संविधान सभा र 1 पटक प्रतिनिधि सभा निर्वाचनमा लगातार जित हासिल गरिसकेका छन्। स्वास्थ्य, शिक्षा र सामाजिक विकासका क्षेत्रमा काम गर्दै आएका पोखरेल लामो राजनीतिक अनुभव बोकेका नेता हुन्। यसपटक पुनः उम्मेद्वार बनेका उनले आफ्नो पुरानो राजनीतिक पकड कायम राख्ने प्रयास गरिरहेका छन्। टिकट पाउनु अघि नै उनको अनुभव र विरासतले यहाँको परम्परागत मत आधार बलियो मानिँदै आएको थियो। प्रमोद कुमार महतो रासोपाको स्थानीय भरोसा। प्रमोद कुमार महतो महोत्तरी 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार हुन्। उनी स्थानीय व्यापार व्यवसायसँग सम्बन्धित छन् र यसअघि स्वतन्त्र रूपमा पनि राजनीतिक रूपमा सक्रिय रहँदै आएका थिए। उनको व्यावसायिक पृष्ठभूमि र स्थानीय स्तरमा पहिचानले युवा तथा वैकल्पिक सोच राख्ने मतदातालाई आकर्षित गर्न सक्ने दावी गरिएको छ। अन्य दल र स्वतन्त्र समीकरण बिगार्ने सम्भावना। अन्य दल तथा स्वतन्त्र उम्मेद्वारहरू पनि प्रभावशाली मानिन्छन्। उनीहरूले प्रत्यक्ष जित निकाल्न कठिन भए पनि केही हजार मत काटिदिँदा मुख्य प्रतिस्पर्धीको समीकरण बदलिन सक्ने सम्भावना छ। मतदाता संख्या। यसपटक महोत्तरी 1मा कुल 1,05,646 मतदाता छन्। अघिल्लो चुनावमा यहाँ 98,497 मतदाता थिए। यसपटक 7,149 मतदाता थपिएका छन्, जसले चुनावी गणितलाई थप चाखलाग्दो बनाएको छ। 2079 सालको निर्वाचन परिणाम। प्रत्यक्षतर्फ एमाले लक्ष्मी महतो कोइरी 23,402 मतसहित विजयी, माओवादी केन्द्र गिरिराजमणि पोखरेल 22,372 मत ल्याएर पराजित, स्वतन्त्र पोषण बहादुर थापा 7,812 मत, जनमत पार्टी राजकिशोर शाह 3,598 मत, रासोपा खिमकुमारी भुर्तेल 2,064 मत। अन्य दलका उम्मेद्वारले 1,000 मत समेत कटाउन सकेका थिएनन्। समानुपातिकतर्फ माओवादी केन्द्र 15,394 मत, एमाले 12,167 मत, जनमत पार्टी 7,444 मत, रासोपा 6,126 मत, काङ्ग्रेस 4,748 मत, जसपा नेपाल 3,978 मत, लोसपा 3,915 मत, राप्रपा 2,925 मत। अन्य दलले 1,000 मत पनि कटाउन सकेका थिएनन्। महोत्तरी 1 यसपटक केवल चुनावी प्रतिस्पर्धा मात्र होइन, यो प्रभावशाली तर विवादित नेतृत्व, पुरानो राजनीतिक विरासत र नयाँ विकल्प बीचको प्रत्यक्ष टकराव हो। एमाले आफ्नो संगठन र अघिल्लो जितको आधारमा सिट जोगाउने प्रयासमा छ भने कंग्रेस नयाँ अनुहार मार्फत राजनीतिक उपस्थितिलाई बलियो बनाउन खोजिरहेको छ। नेकपा पुरानो पकड फर्काउने रणनीतिमा छ भने रासोपा परिवर्तनको एजेन्डा बोकेर मतदाताको ध्यान खिच्ने प्रयासमा छ। महोत्तरी 1को परिणामले केवल एक सिटको निर्णय मात्र होइन, मधेसको राजनीतिक धार, मतदाताको प्राथमिकता र भविष्यको नेतृत्व संकेत समेत दिनेछ।